ल जा, एक दिन होइन दुई दिन होइन, सधैँ चोरेर खाएको छ होइन। के गरे तैँले? तेरो बाउले ल्याएर राख्नु दिएको छ यहाँ? हँ, मेरो बुढाले झन् माया गरेर ए बुढी खाऊ भनेर ल्याएर छोडिदिएको खानेकुरा तैँले खाने? तैँले त लखा लखा लुकी लुकी एकान्तमा कुन्नी के के गरे, स्वयंवरमै घोर्ले छोरो गाउनै छक्क परे लेस्ट्रक मायालु। तातो पानी हाल्यो भने अलिकति यति आउँछ, फेरि चिसो पानी हाल्छ भित्रै। बिम्ली मात्रै भन्दा पनि धेरै थरीको अभिनय गर्न सक्ने एउटा कलाकार भनेर चिनिदिनु भयो हुन्थ्यो भन्ने लाग्छ। ए चम्पू भन्नुहुन्छ, ओ
सरल मिजाज भएको मान्छे एक्कासी सिरियल खेल्ने बित्तिकै, क्यामेराको अगाडि देखिने बित्तिकै यो कस्तो भूत सवार हुन्छ त्यति बेला?
घाउचोट लिएर त नफर्केको त दिनै हुँदैन। खासै मैले पढ्न नि सकिनँ, पढाइमा सानैदेखि कमजोर होइन।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफमा। आज उपस्थित भइसकेको छु म तपाईँको दास बिन्दासको साथी जीवी चिरन यानि कि चिरञ्जीवी सापकोटा। र आज पनि बिन्दास गफ गर्नको लागि मैले बिन्दास कलाकारलाई कार्यक्रममा निम्ताएको छु। हास्य कलाकार हुनुहुन्छ आज मसित। अझ तपाईँले एकदमै चिन्नुभएको कलाकार, लेडिज पात्र हुनुहुन्छ। अझ ठ्याक्कै भन्यो भने बिम्ली भन्यो भने ठ्याक्कै चिन्नुहुन्छ, अर्थात् सुशिला निरौलाजी। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ? त्यो त अब हामीले देखिरहेको छौँ।
आरामै छु, घाँटी अलिकति रुगा खोकीले गरेर अलिकति भित्र गइरहेछ।
यो एक्टिङ गर्दाखेरि कि गीत गाउँदाखेरि?
यो अस्ति पूर्व कार्यक्रममा गयो, अनि चिच्याइ चिच्याइ कार्यक्रम गर्ने हुँदा स्वर भित्र गइहाल्यो।
भित्रै गयो? कतै भित्र गयो?
तातो पानी हाल्यो भने अलिकति यति आउँछ, फेरि चिसो पानी हाल्छ भित्रै।
ए, अनि एकदमै सिरियल पनि भ्याइरहनु भएको छ, रोड सोहरू पनि भ्याइरहनु भएको छ, भ्याइ नभ्याइ प्रोग्रामहरूमा पनि अब हिँडिरहनु भएकै छ।
भ्याइ नभ्याइ छैन, अलिअलि छ्यास।
छ। हामीले इन्टरभ्यूको लागि पनि धेरै अगाडिदेखि कल गर्नु पर्यो। म्युजिक भिडियोमा पनि भ्याइ नभ्याइ नै छ, तिजको गीतमा पनि धेरैमा देख्न पाइयो।
हजुर, यसपालि चाहिँ अलिकति मौका पाइयो।
पाइयो, हामीसँगै पनि अझ खेल्न पाइयो।
पाइयो, दुई दुईवटामा होइन, दुईवटामा सँगै काम गर्न पाइयो।
अरू अहिले के कस्तो छ अरू अब यो रोड सो बाहेक सिरियल?
रोड सो बाहेक यो सिरियलहरू गरिरहेको छु, तिनवटा लगभग 4-5 युट्युबकोसँग 7वटा सिरियल गरिरहेको छु। अनि यस्तै प्रोग्रामहरूमा कोही कोही बेला कतैबाट अफर आयो भने गर्छु, यस्तै हो। खासै त्यस्तो त छैन।
किन यति धेरै डिमान्ड भयो जस्तो लाग्छ?
डिमान्ड होइन, आएको र चित्त बुझाएको काम जति चाहिँ म सबै गर्छु प्रायः।
सबैको चित्त बुझाइदिनुहुन्छ?
हजुर, कोसिस गर्छु।
अब अहिले धेरै क्यारेक्टरमा तपाईँ उत्रि पनि रहनु भएको छ, सिरियलै पछि, भिडियो पछि, तर बिम्ली नै भनेर चिन्नुहुन्छ धेरैजनाले।
हजुर हजुर,
यसो भन्दै गर्दाखेरिमा आफू कतिको खुसी हुनुहुन्छ? मलाई बिम्ली मात्रै भनेर चिनुन् या त अलि भर्सटाइल एक्टरको रूपमा चिनुन्, के लाग्छ?
मलाई चाहिँ बिम्ली मात्रै भन्दा पनि धेरै थरीको अभिनय गर्न सक्ने एउटा कलाकार भनेर चिनिदिनु भयो हुन्थ्यो भन्ने लाग्छ। बिम्ली भनेर त चिनिदिनु नै भएको छ होइन। अब सिरियलहरूमा पनि मैले विभिन्न भूमिकाहरू निभाइरहेको छु, त्यो हरेक सिरियल नै बिम्ली जत्तिकै होस् भन्ने लागेको छ। अब हेरौँ के हुन्छ।
बिम्ली त हामीले अब चिन्दै आएको, देख्दै आएको, सुन्दै आएको छँदैछ। बिम्ली बाहेक अहिले पछिल्लो समयका क्यारेक्टरहरू के के निभाइरहनु भएको छ?
अहिले चाहिँ हर्के हलदारमा हर्केको जोडी टुल्की बनेर देखा परिरहेको छु।
ए टुल्की
के जमाना आमा चाहिँ धतुरे दाईको श्रीमती चम्पाकली ए चम्पू भन्नुहुन्छ, ओ गर्ने यस्तो खालको रोल छ भने ट्वाकटुक्कमा चाहिँ हाम्रो दिनेश डिसी सरको हो ट्वाकटुक्क, उहाँको त्यो सिरियलमा चाहिँ महादेव त्रिपाठी दाईको जोडी जुली जुली भन्नुहुन्छ के भन्ने खालको चाहिँ छ।
भएर
जे सबैमा श्रीमती नै छ त अलिक फरक फरक छ, डिफ्रेन्ट छ।
हामीले अब सिरियलमा देख्दै गर्दा, भिडियोमा देख्दाखेरिमा अलिकति चञ्चले खालको लेडिज, एकदम फ्याटफुट काम गर्ने, ड्याङडुङ बोल्ने खालको त्यस्तो देख्छौँ। रियालिटीमा त्यस्तो कतिको छ वास्तविकतामा चाहिँ?
रियलमा चाहिँ म साधारणै छु, सिम्पल, सानो स्वरले मसिनो स्वरले बोल्ने, त्यति ठुलो स्वरले नबोल्ने, साधारण अलि सोझो साझै छु। क्यामेरामा चाहिँ अलिक बदमास गर्ने, यताउता भत्काउने, बिगार्ने, कुटपिट गर्ने, लखेट्ने यस्तै छ।
यो यसरी अब वास्तविक जिन्दगीमा चाहिँ अलिक सरल खालको व्यक्ति, अलि सरल मिजाज भएको मान्छे एक्कासी सिरियल खेल्ने बित्तिकै, क्यामेराको अगाडि देखिने बित्तिकै यो कस्तो भूत सवार हुन्छ त्यति बेला?
हजुर हजुर। होइन, कथाले नै मागे हुन्छ, अनि त्यसमाथि अब आफूले नै केही मागे जति नै केही दिउँ भन्ने लाग्छ क्या। अनि त्यही भएर जोसिएर आउँदाखेरि कता के के हुन्छ के के हुन्छ आफैलाई होस हुँदैन।
एक्टिङ गर्दै गर्दाखेरिमा जोसिँदाखेरि घाइते गराउनु भएको छ कसैलाई?
अरूलाई घाइते गराएको त छैन, प्रायः म आफू चाहिँ घाउचोट लागिरहेको हुन्छ। प्रायः अब काँचको चुरा लाएर मैले अभिनय गर्न सुरु गरेँ भने बेलुका काम सकिँदाखेरि हात खाली हुन्छ, घाउ नै घाउ, घाउ नै घाउ हुन्छ होइन। यस्तै लड्ने ओर्ने त अब घाउचोट लिएर त नफर्केको त दिनै हुँदैन।
हामीले धेरै वर्ष भइसक्यो तपाईँलाई देख्न थालेको स्क्रिनमा। सुरुमा देख्दा पनि त्यस्तै देख्थ्यौँ, उस्तै दुब्ली, उस्तै पातली, उस्तै राम्री। अहिले पनि उस्तै दुब्ली, उस्तै पातली, उस्तै राम्री। यो के हो? यो यति लामो समय अन्तरमा त केही न केही फेरबदल त हुनुपर्ने हो नि त।
होइन, हजुरले राम्रो दृष्टिकोणले हेर्नुहुन्छ, त्यही भएर राम्रो देखिया। म त त्यस्तै नै हो, अब के के भन्नु।
होइन, तर फेरबदल त आएको छैन नि त। प्रायः आर्टिस्टहरूमा अब अलि पुरानो आर्टिस्ट कोही अब अलि मोटाउने, कोही भ्यात्त हुने, फ्यात्त हुने त्यस्तो खालको छ, तपाईँमा त्यो देखिएन।
म चाहिँ आफू
के जिम सिम गर्नुहुन्छ र?
होइन, सुरुमा चाहिँ म डान्सर हो पहिले होइन, डान्सबाटै यो लाइनमा आएको।
ए
अनि डान्सबाट खासै अनुहार चिनाउनलाई अलिकति गाह्रो थियो हाम्रो जमानामा, अनि त्यही भएर अभिनयतिर नि लागौँ भनेर लागेको। अनि डान्सहरू पनि गर्छु, एरोबिकहरू पनि गर्छु, त्यही भएर नि होला सायद।
ए धेरैले नथाहा पाएको कुरा, दोस्रो पक्ष पर्दा पछाडिको कुरा नै भनौँ, धेरैले देख्नु भएको पनि छैन डान्स पनि गर्नुहुन्छ भनेर, तर केही म्युजिक भिडियोमा त हामीले देखेका छौँ।
म्युजिक भिडियोमा नि। अनि मैले 1-2 वर्ष चाहिँ हाम्रो बसन्त श्रेष्ठ सरको असिस्टेन्ट पनि गरेँ डान्समा। अनि इमाडोलतिरै मैले क्लासहरू पनि लिन्छु, एरोबिक पनि गराउँछु। यो चाहिँ काम नहुँदा, सुटिङ नहुँदाखेरि पैसा कमाउने भाँडो हजुर यो बनाएको छ।
सेकेन्ड काम चाहिँ यो छ। ए यति बेला धेरै दर्शकले हेरिरहनु भएको छ, तपाईँका थुप्रै फ्यानहरू हुनुहुन्छ, छुट्टै खालका फ्यान पनि हुनुहुन्छ, ल है बिम्ली नै भन्नेहरू पनि धेरै हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरूको लागि हामी एउटा छोटो प्रस्तुति बिम्ली नै भनेर राखौँ कि के गरौँ?
एउटा सानो क्यारिकेचर गरेर देखाइदिन्छु म।
हुन्छ हुन्छ, प्लिज।
एकजना दिदीकोमा चाहिँ कुकुर पालेको थियो, अनि कुकुरले सधैँ घरको खानेकुरा चोरेर खाइदिने। बाहिर उसको लागि छुट्टै खानेकुरा राख्दा छ र पनि त्यो कुकुर नमान्ने, घरभित्रको किचनकै खानेकुरा मिठो मिठो चोरेर खाइदिने। घर मालिकलाई साह्रै रिस उठेर एक दिन उहाँले कुचो ल्याएर कुकुरमाथि बजार्दै भन्न थाल्नुभयो, ल जा, एक दिन होइन दुई दिन होइन, सधैँ चोरेर खाएको छ होइन, के गरे तैँले, तेरो बाउले ल्याएर राख्नु दिएको छ यहाँ, हँ? मेरो बुढाले चाहिँ माया गरेर ए बुढी खाऊ भनेर ल्याएर छोडिदिएको खानेकुरा तैँले खाने, तैँले त ल खा ल खा भनेपछि कुकुर यसरी कराउनु थाल्यो। फेरि कराइस्, भागिहाल, जा जा भनेपछि क्यामेरा अलिकति जुम गराउँ त, पुच्छर हलाएको, पुच्छर हलाएको है। कुकुर भने यति वफादार हुन्छ कि जतिसुकै पिटे पनि दुखे पनि उसले पुच्छर चाहिँ हलाइरहेको हुन्छ है। धन्यवाद।
यति बेला तपाईँले यो कुकुरको एक्टिङ गर्दै गर्दाखेरिमा वरपरका धेरै कुकुरहरू पनि भुकिरहे।
साथी करायो भनेर।
यो कुकुरको अन्वेषण नै गर्नुभयो कि अब कि घरमा कुकुर नै?
अन्वेषण त छैन, घरमा पाला छ। मलाई पशुपन्छी जे सास भएका चिज जति सबैको मलाई एकदमै माया लाग्छ, मनपर्छन्।
र अब हामीले अन्य कुराकानी पनि गरिरहेका छौँ, प्रस्तुति पनि सुनिरहेका छौँ। यो क्षेत्रमा अब सुरुमा डान्सर पनि हो भन्नुभयो, नृत्य गर्थेँ, अहिले त अलिक कम भएको छ, अब साइडको गरिरहनु भएको छ।
हजुर हजुर। होइन, अहिले पनि गर्छु म, प्रोग्रामहरूमा म प्रायः गर्छु डान्सहरू।
अब म नाटक गर्नुपर्छ, अभिनयमा उत्रिनुपर्छ, देखिनुपर्छ भन्ने कहाँबाट लाग्यो?
अभिनयमा चाहिँ कसरी सुरु भयो भने खासै मैले पढ्न नै सकिनँ, पढाइमा सानैदेखि कमजोर होइन। अनि पढ्न नसकेपछि स्कुलमा चाहिँ फेरि डान्स एक्टिङमा चाहिँ नम्बर 1 स्कुल टप, स्कुलबाट अन्त स्कुलमा जाने, अन्त स्कुलबाट नै जितेर आउने यस्तो खालको थिएँ म सानैदेखि। अनि प्रिन्सिपलले चाहिँ हाम्रो बुवा र दाईलाई मम्मीहरूलाई चाहिँ यसलाई चाहिँ यतै कलाकारितातिरै राख्थ्यो भने यसले राम्रो गर्न सक्छ भनेर भनिरहनुहुन्थ्यो बारम्बार। अनि त्यही भएर मेरो भानिज दाई जो अनामनगरमा घर छ मेरो फुपूको, उहाँ दाई र मेरो दाई भएर चाहिँ यहाँ पुतली सडकमा एउटा कल्चर थियो, डान्स कल्चर, त्यहाँ ल्याएर भर्ना गरिदिनु भयो। अनि त्यसपछिबाट सुरु भयो। 3 वर्षसम्म चाहिँ लगातारै म त्यही कल्चरमा आउने, डान्स सान्स गर्ने, फर्किने यस्तै भयो। 3 वर्षपछिबाट अनि बल्ल मैले क्यामेरा अगाडि उभिएर बोल्ने अवसर पाएको थिएँ।
ए अब अन्य क्यारेक्टर भन्दा पनि अझ बिम्ली भनेर धेरैले चिन्नुहुन्छ।
हजुर,
बिम्लीकै रूपमा सुशिला निरौला भनेर पनि धेरैलाई थाहा छैन नाम।
छैन छैन।
तपाईँलाई सायद बोलाउँदाखेरिमा पनि धेरैले बिम्ली नै भन्नुहुन्छ होला,
सुशिला निरौला भनेर चाहिँ मेरो परिवार र मेरो वरिपरिका छिमेकी अनि आफन्तलाई थाहा छ, अरूलाई खासै थाहा छैन।
अरूलाई चाहिँ बिम्ली मात्रै। यो बिम्ली क्यारेक्टर कसरी बन्यो, त्यस पछाडि मेरी बासैको यात्रा कसरी भयो, सर्टकटमा?
यो बिम्ली क्यारेक्टर चाहिँ हाम्रो सीताराम मामा भन्छु म, कटेल हुनुहुन्छ मेरो मामा, मामाहरू पनि कटेल भएको भएर सीताराम मामा र केदार दाईले चाहिँ रोल निस्केछ एउटा बिम्लीको क्यारेक्टर, अनि यो केटीले चाहिँ गर्न सक्छ है भनेर फोन गर्नुभयो अनि गएँ, त्यहीबाट स्टार्ट भयो।
ए
खासै त्यति लामो कथा छैन।
कहानी छैन। एकदमै। र तपाईँलाई अब अगाडि पनि मैले धेरै भनिसकेँ, धेरै समयदेखि हामीले देख्दै आइरहेका छौँ, विवाहित अविवाहित के हुनुहुन्छ धेरैको जिज्ञासा पनि हुनसक्छ।
म अहिलेसम्म भगवान्को कृपाले अविवाहितै छु।
भगवान्को कृपाले,
कृपा भएको भए त विवाद भइहाल्थ्यो नि।
भगवान्को कृपा परेन त्यसो भए।
हजुर,
किन यति ढिला कि अब अलि पछाडि नै भन्ने?
अलिक पछाडि भन्दा नि आकर्षित चाहिँ भैया हो होइन, तर पछि उहाँको अर्कै आफ्नै आठ क्लासदेखिकै साथी हुनुहुँदो रहेछ, मैले पछि थाहा पाएँ अनि म आफै नै टाढा भए हो।
चित्त बुद्धो वर कोही भेट्नु भएन?
चित्त बुद्धो वर भेट्या छैन, खोजीमा चाहिँ छु तर भेट्या छैन।
कोही त्यस्तो सिरियल गर्दै गर्दाखेरिमा कसैले अफर त्यस्तो केही भएन अहिलेसम्म?
अह, तर्सेर भाग्छन् सुरुमै, कहाँ अफर गर्नु नि।
एकदमै। र अब हामी अलि अन्तिम अन्तिमतिर पनि छौँ, धेरै कुराकानी पनि गरिसकेका छौँ, धेरै कुराहरू हाम्रो बिचमा राख्नु पनि भएको छ। एउटा प्रस्तुति फेरि छोटो केही
हजुर, एउटा चाहिँ छोटो प्यारोडी गीत गाइदिन्छु म। यो चाहिँ केटी भएर केटी मान्छेलाई नै व्यङ्ग्य गर भनेर नरिसाउनु होला, तर अहिलेको चलेको समाजमा चलिराखेको छ, यसलाई रोकौँ भन्नको लागि मैले यो प्राय स्टेजमा नि मैले भन्ने गाउने गर्छु।
हुन्छ।
12 13 14 स्वयम्भू होइन बौद्ध, तिमी साह्रै मोटी रहेछौ बिहान बिहान दौड लेस ट्रक मायालु या लेस ट्रक मायालु, रानी बन घुम्न जाने 420 को बसमा, रानी बन घुम्न जाने 420 को बसमा, टालाटुली हट पाइन्ट प्वाल परेको चस्मा लेस ट्रक मायालु या लेस ट्रक मायालु, सबैभन्दा ज्ञानी छोरी माया गर्ने बुबा, सबैभन्दा ज्ञानी छोरी माया गर्ने बुबा, सबैभन्दा ज्ञानी छोरी माया गर्ने बुबा, खुट्टाभन्दा अग्लो जुत्ता प्वाल परेको चस्मा लेस ट्रक मायालु लेस ट्रक मायालु, लुकी लुकी एकान्तमा कुन्नी के के गरे, लुकी लुकी एकान्तमा कुन्नी के के गरे, स्वयम्वरमै घोर्ले छोरो गाउनै छक्क परे लेस ट्रक मायालु। यो चाहिँ धेरै लामो छ, अहिलेलाई यति नै।
Let's truck.
Lace truck, ट्रकमा जाने भन्न खोजेको क्या, ठुलो हुन्छ नि।
ए निकै राम्रो। र मैले धेरै कुरा सोध्न छुटाएको पनि हुनसक्छ र तपाईँका शुभचिन्तकलाई केही म्यासेज केही छ भने?
म्यासेज चाहिँ म बस्ने चाहिँ इमाडोलमा, अलि मेरो घर कहाँ भनेर सोध्नु भएन।
होइन, यही स्थानीय भन्नुभयो त्यही भएर।
अनि म बस्ने चाहिँ इमाडोल हो, ललितपुर जिल्लाको इमाडोलमा बस्छु। प्रायः जसले नि कहाँ बस्नुहुन्छ तपाईँ, घर कहाँ भन्छन् प्रायः जहाँ पनि होइन।
मावली पनि यतै
अनि यसै कार्यक्रम मार्फत चाहिँ म एकदम खुलासा गर्दैछु, म इमाडोल भन्ने ठाउँमा बस्छु।
इमाडोलको रैथाने हो भन्न चाहनुहुन्छ?
रैथाने त होइन, करिब 14-15 वर्ष भयो घर बनाएको होइन। पहिले चाहिँ हामी भाडामा बस्थ्यौँ, जन्मजातै भाडामै जन्मेको हो। पछि सबैजनाको परिवारको कोसिसले घर चाहिँ हालसालै बनाएको हो।
ए ल, बधाई पनि छ तपाईँलाई। व्यस्त समयको बावजुद पनि समय उपलब्ध गराइदिनु भयो। आगामी दिनमा पनि हामी फेरि फेरि कुराकानी गर्नेछौँ। धेरै धन्यवाद।
हजुर, यो बिन्दास टिभीका सम्पूर्ण टिमलाई नै मलाई यहाँ बोलाएर यो भित्र पसेर बाहिर निस्किन नसकेका स्वर फैलाउने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो आदरणीय दर्शकहरूलाई पनि मलाई झेल दिनुभयो यत्रो बेरसम्म, यसको लागि आभार प्रकट गर्न चाहन्छु।
हस्, thank you so much.
Thank you.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।